अमेरिकी राष्ट्रपति जो बाइडेन, त्यसैगरी चिनिया राष्ट्रपति सी जिनपिङ लगायत विश्वका शक्तिशाली व्यक्तिहरूको सवारीमा देखिने दृश्य यस पटक चितवनको सडकमा अभियन्ता दुर्गा प्रसाई हिँड्दै गर्दा देखिएको छ।
विशेष गरेर उहाँको सवारी चाहिँ जो बाइडेनलाई दिए
जो बाइडेन जतिकै सुरक्षा, किमजोङ्ग उन जस्तै भन्दा कडा सुरक्षा
सुरक्षा किमजोङ जस्तै दिएर यस्तो खालको स्वागत चाहिँ चितवनमा फेरि अरू कसैको भएको थिएन। मैले चाहिँ देखाएको थिएन।
देशमै थिएन, देशमै थिएन। स्वतःस्फूर्त जनताले गरेको सुरक्षा उहाँको।
सुरक्षा सायद देशमै पनि थिएन क्या।
नेपालका हरेक राजनीतिक दल होस्, व्यापारी होस्, होइन नेताहरू होस्, यिनीहरू यी तस्करहरू पर्दाफास गरे क्या उनले।
हजुर,
सबभन्दा डर त त्यहाँ पो भयो,
धेरैजनाको फोटो सहितको र ब्याकग्राउन्ड सहितको यी काला करतुत सहितको र प्रमाण सहितको यो तस्कर हो, यो तस्कर हो, यो तस्कर हो भनेर फोटो सार्वजनिक गर्नु भनेको सामान्य कुरा होइन।
काला करतुत सहितको। हजुर
त्यसरी आवाज उठाइराखेको बेलामा, देश र विदेश संसारले हेरिराखेको बेलामा पक्राउ गर्नु भनेको चाहिँ धृष्टता हुन्छ र त्यसरी पक्राउ गरियो भने चाहिँ झन विस्फोटक हुन्छ स्थिति। व्यवस्था चाहिँ अब भने जस्तो किसिमले चलाउन सकेनन् दल विशेषहरूले भने जसरी आएको त्यसै गरी जान्छ। त्यसकारण अहिले पनि it is never too late, अहिले पनि ढिलो भएको छैन। यो मुलुकको आवश्यकता हो।
हजुर,
तपाईँहरू चाहिँ आफ्नो व्यक्तिगत स्वार्थ नहेरिकन मुलुकको स्वार्थ हेर्ने हो भने, इभन म प्रचण्डज्यूलाई नै भन्छु, मुलुकको प्रधानमन्त्रीज्यूलाई नै भन्छु, तपाईँकै कारणबाट मात्रै मुलुकमा गणतन्त्र आएको हो र मुलुकको 47 सालको संविधान फेर्न सक्ने तागत तपाईँसँगै थियो। त्यसकारण मुलुकको हितलाई मध्यनजर गर्दै आखिरमा तपाईँले चिताएको जस्तो गरेर छलाङ मार्दै साम्यवादतिर गइएन र त्यो जान सकिँदैन, किनभने राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिले तपाईँलाई साम्यवादमा पुग्नै दिँदैन। त्यसो भएको हुनाले बरु मुलुकको हित समग्र सबैलाई जोडेर मुलुकको उन्नति प्रगति गर्ने हो भने 47 सालतिर जाउँ, सबै मिल्छन्, श्रेय तपाईँले नै पाउनुहुन्छ। प्रचण्डले जतिको श्रेय कसैले पनि पाउँदैन। साँच्चीकै सुन तस्करलाई पक्रिन सकिएन, मन्जु र आर्जोलाई बोलाउन सकिएन, होइन, भुटानी नक्कली शरणार्थी प्रकरणको कुरा छ नि त यहाँनिर, र ठुलो चुनौती चिया बगानको कुरा आउँछ, ललिता निवासको कुरा आउँछ, काण्डै काण्डले भरिएको मुलुकमा गृहमन्त्री हुनुभएको छ, काम गर्न सक्नु भएन र फ्लप हुनुभयो भने त्यो पार्टी फेरि उठ्दैन।
रविलाई चुनौती छ है। दर्शकवृन्द नमस्कार। जल्दो बल्दो राजनीति विषयमा कुरा गर्नको लागि हुनुहुन्छ डाक्टर रामप्रसाद उप्रेती। हामी हिजो चितवनमा दुर्गा प्रसाईको आन्दोलन र सदनमा भएको घटना, काङ्ग्रेसले एकपछि अर्को प्रचण्ड, प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री रवि लामिछानेमाथिको प्रहार यावत जल्दो बल्दो विषयमा रहेर कुराकानी गर्नेछौँ। सर्वप्रथम स्वागत गर्नु डाक्टर साहब, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर ठिक छ।
अलिकति सन्चो थिएन अस्ति आउँदाखेरि, हामी फर्केर गयौँ, किनभने बिरामी हुँदाहुँदै पनि तपाईँ त दिन तयार हुनुहुन्थ्यो, हामी चाहिँ होइन, यो उपयुक्त कुरा होइन।
हजुर अलिकति हजुर किन लिनु? हजुर
डाक्टर साहबलाई पहिले हामीले
सामान्य हो, भाइरल फिभर थियो, सामान्य, कहिलेकाहीँ त्यस्तो हुन्छ सिजन चेन्ज हुने बेलामा। त्यही अहिले ठिक छ, I'm perfectly all right.
कस्तो छ अहिले स्वास्थ्य? ठिक छ है? चितवनमा त धमाका गरे नि त दुर्गा प्रसाईले,
त्यो चाहिँ हिजो मैले विभिन्न सोसियल मिडियाहरूबाट, मेरो आफ्नै पर्सनल कनेक्सनबाट पनि थाहा पाएँ। हिजोको चाहिँ विशेष गरेर उहाँको सवारी चाहिँ झन्डै झन्डै जो बाइडेनलाई दिए
जो बाइडेन जतिकै सुरक्षा, किमजोङ्ग उन जस्तै भन्दा कडा सुरक्षा, चाहिँ चिनिया राष्ट्रपति जस्तै सुरक्षा दिएर हिँड्यो।
सुरक्षा किमजोङ जस्तै दिएर त्यो चाहिँ कमान्डोजहरू दिएर अनि फेरि गाडीले प्रोटेक्सन दिएर अनि उहाँलाई फेरि त्यो उसबाट चाहिँ गरेर हेर्दाखेरि चाहिँ होइन देखिएका थिए, देखिएका
साइड साइडमा दुईवटा गाडी त्यत्तिकै तपाईँको सुरक्षा दस्ता, अगाडि पनि दुईवटा गाडी सुरक्षा दस्ता, पछाडि पनि दुईवटा गाडी सुरक्षा दस्ता, सडकै जाम गरेर दुर्गा प्रसाईको सुरक्षा
होइन। त्यो हिसाबले हेर्ने हो भने चाहिँ त्यस्तो खालको स्वागत चाहिँ चितवनमा फेरि अरू कसैको भएको थिएन। मैले चाहिँ देखाएको थिएन।
देशमै थिएन, देशमै थिएन। स्वतःस्फूर्त जनताले गरेको सुरक्षा उहाँको
सुरक्षा सायद देशमै पनि थिएन क्यार, थिएन क्यार।
थिएन।
किनभने त्यो एउटा जनताको छोरो, अझ उहाँकै भाषा मलाई मनपर्छ, मकैबारीमा जन्मिएको काइलीको छोराले त्यो सान शौकतमा हिँड्नु आफैमा
सानसौकतमा हिँड्नु किन पर्यो भने बिहारबाट साफ सुटर बोलाएर जसको जो जो तस्करहरूको पर्दाफास गराइरहेछन् यिनले, सबैको सहमतिमा कोही केही विशेष एक दुईजनाले चाहिँ साफ सुटर ल्याएर यिनलाई मार्ने धम्की पनि त्यो खालको यिनले आफ्नो अभिव्यक्तिहरू दिएका, त्यो हिसाबले पनि त्यो गरेको सुरक्षा बढाएको सुरक्षा जस्ताले भन्ने कुरा छ।
हजुर हजुर हजुर, त्यो पनि हुनसक्छ। अब आफू सुरक्षित हुनु त राम्रै हो, किनभने अब त्यतिका मिटर ब्याज पीडितहरू, त्यतिका सहकारीहरू होइन, त्यतिका लघुवित्तीयहरूको विरुद्धमा बोलेर देशैभरिका जनताहरूलाई सङ्गठित गरेको हुनाले उहाँलाई धेरैतिरबाट थ्रेट।
ती कुराहरू त यथावत थियो होला डाक्टर साहब। नेपालका हरेक राजनीतिक दल होस्, व्यापारी होस्, होइन नेताहरू होस्, यिनीहरू यी तस्करहरू पर्दाफास गरे क्या उनले।
हजुर,
सबभन्दा डर त त्यहाँ पो भयो त, जिना हराम गरिदिए यिनीहरूको
त्यो धेरैजना होइन, धेरैजनाको फोटोसहितको र ब्याकग्राउन्ड सहितको यी काला करतुत सहितको र प्रमाण सहितको यो तस्कर हो, यो तस्कर हो, यो तस्कर हो भनेर फोटो सार्वजनिक गर्नु भनेको सामान्य कुरा होइन, सामान्य हिम्मतको कुरा होइन र पब्लिकमा त्यो कुरा गइसक्यो।
काला करतुत सहितको। हजुर, सामान्य हिम्मतको कुरा होइन त, गइसक्यो होइन। जाँदै गर्दाखेरि पनि उनलाई फेरि उच्च तहका प्रहरीहरूको फोन आएको अरे, यस्तो नगरौँ, यी महान तपाईँलाई भोलि अप्ठ्यारो पर्ला भनेर प्रहरीले पनि सम्झाए अरे।
होइन, प्रहरीले अब सुरक्षाको दृष्टिकोणले भन्नु स्वाभाविकै हो, बा सुरक्षा दिन सकिँदैन कि भन्ने हिसाबले बा त्यहाँ अन्यथा हुन्छ कि
अब सुरक्षा दृष्टिकोणले हो कि यताबाट दबाबले हो?
दबाब पनि पर्यो होला, दबाब पर्न पनि त स्वभाव हुन्छ नि। अब यतिका हामीले चाहिँ अब दिइराखेका छौँ, यतिको हामीले सपोर्ट गरिराखेका छौँ, हामीलाई जोगाइदिनु पर्यो, यसले त सर्वनाशै गर्ने भयो, यसले त हामीलाई बिल्ली बाठै पार्ने भयो भनेर।
होइन, दुर्गा प्रसाई प्रचण्डसँग नजिक भए भन्थे, प्रचण्डकै जिल्लामा गएर प्रचण्ड, रेणु दाहाल र तपाईँका रवि लामिछानेले भन्दा बढी जनता उपस्थित गराएर हिजोको उनको अभिव्यक्तिमा त एक हो र क्या, केपी ओली र प्रचण्डको विरोध मात्रै गरेको देखियो।
होइन, अब चितवन भनेको चाहिँ कस्तो भने एउटा नेपालको पहिला 75 जिल्ला मात्रै हुँदा पनि 76औं जिल्ला भन्थे, किनभने 75 जिल्लाका बासिन्दाहरू त्यहाँ पुगेका छन्।
हजुर हजुर
तुलनात्मक हिसाबमा राजनीतिक रूपबाट पनि अलिक सचेत नै छन्, सत्य कुरो के हो, तथ्य कुरो के हो त्यो बुझ्छन्।
हजुर
अर्को कुरो बहुतै धार्मिक ठाउँ पनि हो, त्यसै पनि केही नै कामै नहुँदा पनि चितवन जाउँ न भने जस्तो लाग्छ। देवघाट त्यहीँ छ, मौलाकालिका त्यहीँ छ, सौरा त्यहीँ छ, हरेक दृष्टिकोणले नजिक पनि छ।
हजुर।
मुगलिनबाट सरर गयो भने एकैछिनमा पुगिन्छ, जताबाट आए पनि इक्विडिस्टेन्समा छ। पोखराबाट आए पनि, वीरगन्जबाट आए पनि, काठमाडौँबाट गए पनि, यता भैरवातिरबाट आए पनि झन्डै झन्डै उस्तै उस्तै डिस्टेन्स पर्ने हुनाले अब चितवन आफैमा एउटा विशिष्टता बोकेको जिल्ला हो। त्यसमा मानिसहरूको हिजोको उपस्थिति चाहिँ सराहनीय थियो, ऐतिहासिक थियो। जसरी रविजीको चुनावको ताका हुन्थ्यो अथवा हाम्रो प्रचण्डजीको बेला ताकामा हुन्थ्यो अथवा अरू ठुल्ठुला प्रोग्रामहरूको आयोजना गर्दा हुन्थ्यो, झन्डै झन्डै त्यस्तै खालको मास थियो, देखिन्थ्यो।
होइन, दुर्गा प्रसाईलाई आरोप थियो कि डाक्टर साहब प्रचण्डसँग नजिक केपी ओलीलाई मात्रै गाली गरे भन्थे, तर हिजो त केपी ओलीभन्दा बढी प्रचण्डमाथि उनी खनिए।
हजुर हजुर, त्यस्तो
भनेपछि त्यो आरोप त गलत साबित गरिदियो नि दुर्गा प्रसाईले,
त्यो आरोप चाहिँ गलत साबित भयो। उनले यो वा ऊ पक्ष भन्दा पनि तिनै निमुखाहरूकै पक्षमा बोलेको बुझिन्थ्यो।
हल्लाइदिए होइन त, तरङ्गित बनाए होइन।
त्यो त हल्लाकै हो नि, तरङ्गित त चितवन मात्रै भयो र देशै भयो, संसारै भयो नि। त्यो त अब भएको कुरालाई भयो भन्न त हामीलाई के आपत्ति भयो र?
जहाँ दुर्गा प्रसाई त्यहाँ न्याय पाइन्छ भनेर मान्छे जान थाले, रुन कराउन थाले,
होइन, त्यो चाहिँ मलाई एउटा इन्ट्रेस्टिङ लागेको चाहिँ है। होइन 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 होइन, यो चाहिँ मिटर ब्याजीहरूलाई चाहिँ विशेष गरेर अन्याय पऱ्यो भनेर रातकै समयमा आएर हाम्रो अहिलेको चाहिँ गृहमन्त्रीले गएर चक्लेट दिएर तपाईँहरू जानुहोस्, चक्लेट खानुहोस्, यसको समाधान हामी गर्छु, म गरिदिन्छु भनेर पठाएको पनि हो नि त।
सरकारमा अब आशा गर्न छोडे मान्छेले। हजुर।
ती मान्छेले चक्लेट पनि खाए, तर ती मान्छे नै दुर्गा प्रसाईको गएर तपाईँले मात्रै गर्नुहुन्छ, हामी चक्लेट मात्रै खान गएका होइनौँ भन्ने अभिव्यक्ति पनि आइसकेको छ। त्यसकारण कुरा चाहिँ
यता दुर्गा प्रसाईले के अरे रवि लामिछानेले सामसुम गरेर पठाएकोहरू सरकारप्रति रवि लामिछानेप्रति विश्वास नलाएर दुर्गा प्रसाईकै शरणमा गए।
त्यो गए भन्ने रिपोर्टिङ चाहिँ भएको छ। त्यसकारण अहिले एउटा गोल्डेन अपर्च्युनिटी छ अहिलेको हाम्रो गृहमन्त्रीलाई, अहिले गोल्डेन अपर्च्युनिटी छ अहिलेको प्रधानमन्त्रीलाई। सधैँभरि प्रधानमन्त्री भइराख्न सकिँदैन, त्यसकारण मौका पाएको बेलामा केही न केही गरिदिनु न राम्रो।
इतिहास बनाउनु क्या, एउटा व्यक्ति विशेषले त इतिहास बनाइराखेको छ भने तपाईँहरूको हातमा राज्यको ढिकुटी छ। त्यसकारण प्रधानमन्त्रीले अहिले जो जो व्यक्तिहरूले चाहिँ बत्तीकै पैसा तिरेका छैनन् अरबौँको सङ्ख्यामा, तिनीहरूको पक्षमा लाग्नुभन्दा पनि तिनीहरूबाट पैसा तिराएर बरु चाहिँ तिनै तिर्नै नसक्ने साँच्चीकै मार्कामा पर्नेहरूको ऋण मिना गरिदियो भने त इतिहास बनिगयो नि, सजिलो छ।
त्यो त ठिक हो क्या डाक्टर साहब। अब हरेक तस्करहरू जुन यिनले सार्वजनिक गरेका छन् एक अर्कासँग कनेक्सन छन्, कुनै न कुनै दलको संरक्षणमा छन्।
हजुर हजुर हजुर
यसको मतलब काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी यी सारा दलहरू विरुद्ध, व्यवस्था विरुद्ध दुर्गा प्रसाईको आन्दोलन हो।
हजुर
सरकारमा प्रचण्ड केपी ओली छन्, एमालेलाई त भित्तामा पुर्याइदिएको भन्ने सबैलाई यो कुरो जगजाहेरै छ।
हजुर हजुर
यो अवस्थामा दुर्गा प्रसाई पक्राउ पर्ने हल्ला थियो।
हजुर
तारन्तार तस्करहरूको भेटघाट तपाईँको अर्थमन्त्री र प्रधानमन्त्रीलाई दुर्गालाई समात्ने दबाब दिने, हिजो केपी ओली पनि दबाब दिन गएको हो प्रचण्डलाई दुर्गालाई समातिदिनु पऱ्यो भनेर, तर पनि रोकिँदैन नि त दुर्गा प्रसाई।
हजुर। होइन, यस्तो हुन्छ क्या, अब अहिले त्यसरी आवाज उठाइराखेको बेलामा, देश र विदेश संसारले हेरिराखेको बेलामा पक्राउ गर्नु भनेको चाहिँ धृष्टता हुन्छ र त्यसरी पक्राउ गरियो भने चाहिँ झन विस्फोटक हुन्छ स्थिति। त्यसकारण दुर्गा
ए दुर्गालाई समाते भने विस्फोटक स्थिति हुन्छ।
विस्फोटक स्थिति हुन्छ नि, किन भन्दै होइन, तिनै पीडितहरू उठी जागिहाल्छन् नि।
कसले गर्छ? कसले? दुर्गा प्रसाईले कोही को?
अब त जोगाइसक्नुभयो र उहाँले ओपन च्यालेन्ज गर्दै एयरपोर्टमा आउनुभएको होइन र मलाई पकडा गर्ने हल्ला सुने एयरपोर्टमा आएको छु, आऊ मलाई पकडा भनेर ओपन च्यालेन्जै गरिदिइसक्या हो त। पक्रिनु भए त त्यहीँ एयरपोर्टमा पक्रिहाल्थे नि।
त्यो च्यालेन्जलाई त मान्छेले कतिले केसम्म आकलन गरेको थियो भने चितवनमा दुर्गा प्रसाई कि त पक्राउ पर्छ कि उसले तस्करहरू सार्वजनिक गर्न सक्दैन वा चितवनको कार्यक्रममा 1-2 हजार पनि मान्छे हुँदैन भन्थे। दर्शक पनि हजारौँ उतारे, पचासौँ हजार जनता देखियो त्यहाँ।
हजुर, मान्छे थिए, मान्छे थिए।
अनि अझ बढी 25 मिनटको, सबैभन्दा लामो 30 मिनटकै भिडियोहरू सार्वजनिक गरे सबैको।
हजुर हजुर,
राजा वीरेन्द्रको हत्याकाण्डदेखि लिएर परिवार हत्या सबै रेकर्डेड बाहिर लिएर आयो।
त्यो सबै रेकर्डेड छ, फेरि त्यो सबै रेकर्डेड छ, पब्लिकमा पुगिसक्यो, युट्युबमा पुगिसक्यो।
एमाले, काङ्ग्रेस, माओवादी कसैको पनि तस्करहरूको कसैको बाँकी राखेनन्।
यो वा ऊ पक्ष नभनिकन एउटा चाहिँ निष्पक्ष भएर देखिएका मान्छेहरूको फोटो सार्वजनिक हुनु भनेको सायद नेपालको इतिहासमा यो पहिलोचोटि नै होला।
चौतर्फी घेराबन्दीमा पारेछ व्यवस्थाले दुर्गा प्रसाईलाई, चौतर्फी। इभेन राजावादी भनौँ त सङ्घ संस्थाहरूले पनि सहयोग नगरेको अवस्था अहिले। त्यति हुँदाहुँदै पनि उनको त्यो तागत, साहस र हिम्मतलाई के भन्नुहुन्छ डाक्टर साहब तपाईँ?
होइन, अब त्यो सबैले घेराबन्दी गरे पनि सत्यको कुरा बोल्यो भने जहिले पनि जनताको चाहिँ साथ रहन्छ। त्यसकारण जनताको आवाज बोल्नु पर्दो रहेछ भन्ने एउटा पाठ पनि हो यो। साँच्चीकै अन्यायमा परेका, साँच्चीकै निमुखाहरू, साँच्चीकै झुन्डिन बाध्य हुनेहरूको आवाज जब बोलिन्छ नि तब डर पनि हुँदो रहन्छ, तब कसैले केही गर्न सक्दो पनि रहन्छ।
यहाँलाई पनि निम्तो थियो यसपालि,
मलाई पनि निम्तो थियो, म अलिकति मेरो
जसरी पनि आउनुभयो डाक्टर साहब, तपाईँको जोरदार आवाज चाहियो, चितवनमा 50,000 जनता हुन्छ भनेर दुर्गा प्रसाईको फोन आएको थियो।
होइन, म फोन आएको थियो मलाई होइन, मलाई त टिकटै पनि गरिदिन्छु, टिकटै पनि तपाईँले राउन्ड टिकट पनि गरिदिन्छु, आउनु भनेर फोन नआएको होइन, फोन आएको पनि हो।
किन जानु भएन डाक्टर साहब? तपाईँ डर लाग्यो राप्रपाले कारवाही गर्छ भनेर डराउनु तपाईँ?
सत्य कुरा बोल्न, तथ्य कुरा बोल्न मलाई त्यस्तो त्यस्तो डर पनि लाग्दैन।
डराउनु भयो? पार्टीले तपाईँलाई नजा भनेर हुइप जारी गरेको थियो।
म होइन, म कहिल्यै पनि सत्य र तथ्य जसले उठाए पनि बोल्न डराउने मान्छे चाहिँ होइन। तर मैले भनिहालेँ त, मलाई अलिकति भाइरल फिभर पनि आएको हुनाले म स्वास्थ्यको कारणले होइन, स्वास्थ्यको कारणले अहिले जान सकिनँ।
ए स्वास्थ्य खराब भएर नजानु भएको, नभए जानुहुन्थ्यो।
अब त्यसपछि अब
आगामी कार्यक्रमहरूमा सहकार्य हुन्छ।
हेर्दै जाउँ न, अब कसरी आवाज उठ्छ, कसरी उहाँले लानुहुन्छ, त्यो पनि आवाज उठाउँदै जाउँ। तर जहिले पनि मेरो एउटा मान्यता चाहिँ के हो भने ऋण लिइसकेपछि तिर्नु चाहिँ पर्छ।
कसले तिर्दिन भने? दुर्गा प्रसाईले तिर्दिन भने
होइन, अहिलेसम्म उहाँलाई ब्ल्याक लिस्ट राखेको छैन, ब्ल्याक लिस्टमा राखेको छैन भनेपछि तिर्नु भएको होला। एक अर्को कुरो उहाँको लागि व्यक्तिगत रूपमा नै भन्छु, किनभने म नागरिक भएर मैले चाहिँ सत्य कुरा मात्रै बोल्नुपर्छ। बिएनसी मेडिकल कलेज एन्ड हस्पिटललाई एफिलिएसन नदिएर सरकारले अपराध गरेको छ। यो सरकारले पुरै अपराध गरेको हो र सुप्रिम कोर्टले यथाशीघ्र फैसला गरेर सञ्चालन गर भनेर दिनु राम्रो।
सरकारले अपराध गरेको छ।
चिकित्सा शिक्षा एउटा उच्च आयोग छ, एउटा चिकित्सा शिक्षा आयोग भन्ने छ, त्यो आयोगले पनि द्वारिका होटलमा गएर 20 करोड नमागिकन एफिलिएसन दिनु, किनभने सबै पूर्वाधारहरू तयार भएको छ र म सुरुमा उहाँले नै मलाई प्रिन्सिपल बनाएर लगेको हो र मैले प्रिन्सिपल भएर काम थालिसकेको थिएँ। जब एफिलिएसन पाएन त्यसपछि छोडिदिएको मैले।
तपाईँले अन्याय भयो दुर्गा प्रसाईमाथि,
हजुर, पुरै अन्याय भयो नि त्यो राज्यको ढिकुटी। अब उहाँले भन्नुभएको छ 3 महिनासम्म एफिलिएसन पाएन भने डोजर हान्छु भन्नुहुन्छ, उहाँको मुड हेर्दा डोजरै हानिदिनुहुन्छ उहाँले। न रहे बाँस न बजे बाँसुरी, सिद्धियो, कुरै सिद्धियो।
बाँसुरी सरकारको सम्पत्ति ल मैले डोजर हाने जेसुकै गर भने छोडिदिनुहुन्छ।
त सरकारले किन लेटर अफ इन्टेन्ट दिएको, बनाऊ भनेर मनसाय पत्र किन दिएको? सबै कुरा बनाइसकेर तयार भयो भनेपछि चाहिँ रोकेको किन? सिधा कुरो छ, गोविन्द केसीसँग यत्तिकै हुन्छ सरकार डरले। हिजो गोविन्द केसीले बोल्दै, गोविन्द केसीले हिजो भन्दै त्यो मफिया हो मफिया, त्यसले मलाई पहिला पनि दुःख दिएको मफिया भनेर उहाँ पाउने बित्तिकै अनसन बस्न तयार हुनुहुन्छ।
को हुन् र गोविन्द केसी?
अर्थात् सरकारले गोविन्द केसीको अगाडि घुँडा टेके भइगयो नि।
होइन, गोविन्द केसी अनसन बस्यो भने जनताले त लखेट्न थाले त।
अब त्यो चाहिँ हेर्दैछ।
अब होइन, लखेटे अस्ति सुदूरपश्चिमबाट लखेटेकै हो, अब जहाँ बसे पनि लखेट्छन् जनताले।
हजुर, अब हेर्दैछ।
मैले त्यो उनले दिएको इन्टरभ्यू हेरेको थिएँ।
होइन, उहाँ एक्लै हुनुहुन्न, उहाँको पछाडि उहाँलाई सञ्चालन गर्ने एउटा गिरोह नै छ।
होइन, त्यो गिरो अब गिरोको काम छैन, किनभने त्यो गिरोलाई चिरिसक्यो दुर्गा प्रसाईले। अब जनता दुर्गा प्रसाईसँग भए, माफिया उनीहरूसँग भए, यहाँ त्यो देखियो क्या ठ्याक्कै।
हजुर हजुर हजुर,
त्यो माफिया चाहिँ ऊ भएको हो भन्ने कुरो उनले दिएको इन्टरभ्यूमा त्यो कमेन्ट हेरेर मैले भनेको है।
हो।
फेरि
सामान्यतया के बुझिन्छ भने देशभित्र नै मेडिकल कलेजहरू, नर्सिङ कलेजहरू, अरू एलाइड हेल्थका कोर्सहरू खुल्नु पर्थ्यो, देशभरिमा नै पढ्न पाउनु पर्थ्यो। हाम्रा बोर्डर्सहरूमा गएर, बोर्डरहरूतिर गएर एक्सप्लोइटेड हुँदै हाम्रा नर्सिङ स्टाफहरूले पढ्न थाले। एमबिबिएसका स्टुडेन्टहरू China, Bangladesh, Pakistan, India, Eastern Europe भनौँ न सबैतिर जाने, मुलुकको ढिकुटी चाहिँ उता जान लाग्यो। त्यो पैसा मुलुकभित्रै रहन्थ्यो र विदेशी विद्यार्थीहरू पनि पढ्न आउँथे र डलर पनि आउँथ्यो। एक अर्को कुरो, मेची अञ्चलमा त एउटा पनि मेडिकल कलेज छैन, भ्याली बाहिर दिने भनेर सरकारकै नीति अन्तर्गतै पर्छ भनेपछि किन नदिएको?
सबै क्राइटेरिया पुगी पुगी।
सबै क्राइटेरिया पुगेको र नै म प्रिन्सिपल भएर गएको, नभए महाराजा मेडिकल क्याम्पसमा
त्यही त यही बिचमा गोविन्द केसीको किन त्यो इन्टरभ्यू आयो होला? एफिलिएसन पाउँछ भनेर आएको हो?
अब खोइ किन आएको, त्यो चाहिँ उहाँले नै बुझ्ने कुरा हो, उहाँलाई म चाहिँ बुझ्न सक्दिनँ।
तपाईँ पनि एउटा डक्टर हो, उहाँ पनि डक्टर,
सँगै काम गरेको 40-45 वर्ष उहाँलाई बुझ्न सक्दिनँ।
40-45 वर्ष सँगै काम गर्नुभएको।
ती टिचिङमै त हो नि उहाँले जिन्दगी बिताएको, मैले पनि त्यहीँ जिन्दगी बिताएको हो। महाराजगञ्ज मेडिकल क्याम्पसमा मेरो 44 वर्ष बित्यो, म प्रोफेसर भएँ, क्याम्पस चिफ पनि भएँ र देशभरिका मेडिकल कलेजहरू र संसारभरिका प्राय धेरै जस्तो मेडिकल कलेजहरू र
तपाईँ एउटै फिल्डको डाक्टर आज गोविन्द केसी होइन कि दुर्गा प्रसाई भन्दै हुनुहुन्छ?
सही कुरा मात्रै जे हो त्यो भनिदिन्छु म, यो वा त्यो पक्षै लिन्न। उसलाई अन्याय परेको हो, न मेरो आइनो न मेरो साइनो, न लिनु छ न दिनु छ।
दुर्गा प्रसाईलाई अन्याय परेको
म महाराजगञ्ज मेडिकल क्याम्पसमा हुँदाहुँदै, प्रोफेसर हुँदाहुँदै मलाई चाहिँ उहाँले तपाईँले चलाउन सक्नुहुन्छ, तपाईँ पनि त्यतैतिरको त्यही रिजनको मान्छे हो, तपाईँलाई चाहिँ प्रिन्सिपलै बनाएर लान्छु, तपाईँलाई सबै सुविधा पनि दिन्छु, त्यहाँ चाहिँ अन्डर ग्रेजुएट पनि चलाइदिनु, पोस्ट ग्रेजुएट पनि चलाइदिनु, नर्सिङ पनि चलाइदिनु, किनभने योचोटि सरकारले एफिलिएसन दिनेवाला छ भन्नुभयो उहाँले र त्यस्तो खालको ग्रिन सिग्नल पाइसकेको थियो। र मैले सरकारलाई धन्यवाद दिँदै ढिलो छिटो ढिलो छिटो बिएमसीले न्याय पायो भन्दै मैले गएर त्यहाँ प्रिन्सिपल भएर काम थालेको थिएँ। मलाई क्वार्टर पनि दिएको थियो, गाडी पनि दिएको थियो, स्यालेरी पनि दिएको थियो, घरको नजिकै पनि थियो र मसँग भिजन मिसन र गोल पनि थियो। यदि पाएको भएदेखि अहिलेसम्ममा त्यहाँ करिब करिब 400-500 जना त एमबिबिएसहरू पढ्दै हुन्थे अहिलेसम्ममा,
निक्लिसक्थे नि
निक्ली पनि सक्थे, पढ्दै पनि हुन्थे र नर्सिङ पनि पढ्दै हुन्थे र स्पेसलिस्टहरू पनि बन्दै हुन्थे र त्यहाँ उपचार गर्न आसामदेखि इन्डियादेखिका मान्छेहरू आउँथे, सिलगढीदेखिका मान्छे त्यहाँ उपचार गर्न पढ्न पनि आउँथे, उपचार गर्न पनि आउँथे।
भन्दै हुनुहुन्छ। उपचार गर्न मात्र होइन, पढ्न पनि आउँथे नि।
जबकि हाम्रा मेची अञ्चलका मान्छेहरू सामान्यभन्दा सामान्य बिरामी पऱ्यो भने सिलगढीतिर जानुपर्छ।
गोविन्द केसी परिचालन गर्ने शक्ति छ कुन हो त?
खोइ अब होला नि, अब त्यस्तो दुर्गा प्रसाईलाई थाहा छ यसको बारेमा
तपाईँहरू खोलेर बोल्न मिल्दैन है।
होइन, अब उहाँलाई नै सबै कुरो थाहा छ, उहाँले सबै त्यसको भित्रीसम्म कुरा उहाँ
दुर्गालाई दुःख दिनु व्यवस्था फालिनु कारण बन्न सक्छ। अब
व्यवस्था चाहिँ अब भने जस्तो किसिमले चलाउन सकेनन् दल विशेषहरूले भने जसरी आएको त्यसै गरी जान्छ।
त्यसकारण अहिले पनि it is never too late, अहिले पनि ढिलो भएको छैन। सबै मिलेर सबैलाई स्पेस दिएर
तपाईँ अझै पनि चाहनुहुन्छ प्रचण्ड मिलोस् भनेर?
होइन, सबै मिल्नु राम्रो नि मुलुकको लागि, सबैजना मिल्नु। र 62-63 सालमा जुन अन्डरस्ट्यान्डिङ गरेको थियो राज संस्थासँग, त्यो राज संस्था
डाक्टर साहब, यहाँ दुर्गा प्रसाईले पनि राजा ल्याउने कुरा गर्नुभएको छ, व्यवस्था गणतन्त्र फाल्ने कुरा गर्नुभएको छ, 47 सालमा फर्किने कुरा गर्नुभएको छ, राप्रपाले त्यही मुद्दा बोकेको छ।
हजुर
यी दुईटा एक भएको छैनन्, प्रचण्ड कसरी मिल्छन् डाक्टर साहब?
होइन, प्रचण्डजीलाई बुझ्नलाई अलिकति टाइम लाग्छ, उहाँले छलाङ मारिसकेपछि मात्रै बुझ्छन् मान्छेले।
ठिकै छ त, राप्रपा किन नमिलिरह?
राप्रपा त मिलेकै होला त, किन मिल्दैन थियो र? मुलुकका एजेन्डा उठेको ठाउँमा राप्रपाले कहिले विरोध गरिरहेको छ र?
छुट्टा छुट्टै किन आन्दोलन घोषणा गरेको त?
अब पार्टी हो एउटा, यो चाहिँ आन्दोलन भयो, उनीहरूको चाहिँ पार्टी हो, पार्टीले आफ्नै पाराले गर्छ। कालान्तरमा गएर सही सही मान्छेहरू मिल्छन्, सही सही एजेन्डाहरू पनि मिल्छन्।
राप्रपा, दुर्गा प्रसाई, राष्ट्रवादी शक्तिहरू, इभेन गणतन्त्रभित्रका पनि राजावादी हिन्दूवादी शक्ति मिल्नुपर्छ।
हो, मैले चाहेको चाहिँ त्यो
एकचोटि आह्वान गर्नुहोस् डाक्टर साहब।
हो। मैले त भनिसकेँ, यो मुलुकको आवश्यकता हो।
हजुर,
तपाईँहरू चाहिँ आफ्नो व्यक्तिगत स्वार्थ नहेरिकन मुलुकको स्वार्थ हेर्ने हो भने, इभन म प्रचण्डज्यूलाई नै भन्छु, मुलुकको प्रधानमन्त्रीज्यूलाई नै भन्छु, तपाईँकै कारणबाट मात्रै मुलुकमा गणतन्त्र आएको हो र मुलुकको 47 सालको संविधान फेर्न सक्ने तागत तपाईँसँगै थियो। त्यसकारण मुलुकको हितलाई मध्यनजर गर्दै आखिरमा तपाईँले चिताएको जस्तो गरेर छलाङ मार्दै साम्यवादतिर गइएन र त्यो जान सकिँदैन, किनभने राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिले तपाईँलाई साम्यवादमा पुग्नै दिँदैन। त्यसो भएको हुनाले बरु मुलुकको हित समग्र सबैलाई जोडेर मुलुकको उन्नति प्रगति गर्ने हो भने 47 सालतिर जाउँ, सबै मिल्छन्, श्रेय तपाईँले नै पाउनुहुन्छ। प्रचण्डले जतिको श्रेय कसैले पनि पाउँदैन।
तर मान्छेले आकलन गर्न थाले डाक्टर साहब, मान्छेले आकलन गर्न थालेका थिए जसरी अघिल्लो गठबन्धनमा सभामुख नेकपा एमालेबाट चुनिसकेपछि राष्ट्रपति पनि नेकपा एमालेलाई प्रचण्डले सपोर्ट गर्छन् भन्ने जस्तो थियो, तर एकाएक चेन्ज गरेर रामचन्द्र पौडेलतिर काङ्ग्रेसतिर ढल्केर उतै गठबन्धन बनाए होइन, सरकार पनि चलाए 1-1.5 वर्ष, फेरि युटर्न भएर अहिले एमालेसँग गठबन्धन छ।
होइन, यो कुरा त अब
अनि यो हिजोको भोटिङमा केपी ओलीले अन्तिम अवस्थामा धोका दिन सक्छन् भन्ने थिए, तर भएन, यो मान्छेको आकलन गलत भयो।
होइन, यसो छ, त्यसमा के छ भनेदेखि सर्वप्रथम त मैले चाहिँ तपाईँ अब वीर गोर्खाली मनोजजीलाई थाहा नहुने कुरै भएन।
हजुर
एकजना यादव थरका पूर्व चाहिँ अब डिप्युटी चिफ रका डिप्युटी चिफले जबलपुरमा प्रचण्डजी किन बस्नुभएको सोद्धा हुन्छ, उहाँलाई हामीले सबै थोक गरिदिएको हो।
हजुर
खड्ग प्रसाद ओलीलाई हामीले नै अगाडि बढाएको हो, उहाँलाई हामीले नै अगाडि बढाएको भनेर क्लियर कट पिएनपीको इन्टरभ्यूमा भन्नुभएको छ।
हजुर।
भनेपछि उताको उहाँहरूको स्रोत भनेको, मेन स्रोत भनेको, आश्रय भनेको चाहिँ उता छ। उताले कस्तो कस्तो खालको इसारा गर्छ, उहाँहरू त्यतै त्यतै फर्किनुहुन्छ।
अनि यो गठबन्धन त फेरि चाइनाले गराएको भन्छ, इन्डियाले लगाएको आरोप हो यो।
अब चाइनाले हो, इन्डियाले त्यो आरोप लगायो किनभने इन्डियालाई रिस उठ्यो र यसो हेर्दाखेरि चाहिँ चाइनाले गराएको हो कि भन्ने पनि देखिन्छ।
हजुर,
चाइनाले गराएको हो भन्ने उसलाई नपरेको भए त्यो कुरो अहिले नै आएर भन्ने थिएन उसले। उसले भनेबाट पनि के प्रमाणित भयो भने चाइनाबाट इन्फ्लुएन्स पर्या होला,
चाइनाबाट पर्यो होला।
पर्या होला।
होइन, यो गठबन्धनमा तपाईँको प्रचण्डले 32 सिटसँग काङ्ग्रेस एमाले किन यसरी लुरु लुरु पर्यो हो
होइन, उपाय नै छैन नि त। अब उहाँकै एजेन्डामा मुलुक चलिएको छ। 32 त के 12 सिट मात्रै भए पनि उहाँले घुमाइरहनुहुन्थ्यो मुलुक।
प्रचण्डले? अनि नयाँ उदाउँदो शक्ति म यिनीहरूलाई बुढाहरू सबैलाई फाल्ने हो भनेर आएका रवि लामिछाने।
होइन, अब उहाँलाई गृहमन्त्री पाउनु भएकै छ। त्यही पार्टीभित्र पनि अहिले मैले सुन्दैछु अलिकति मनमिटापको स्थितिहरू सृजना भएको छ अरे त्यही पार्टीभित्रै पनि। हामी अहिले सरकारमा जानुभन्दा पनि मुलुकका एजेन्डा बोकेर 84 मिसनतिर लागे भए चाहिँ हुन्थ्यो।
हजुर,
अब त्यहाँ बसेर काम गर्न सकिएन र साँच्चीकै सुन तस्करलाई पक्रिन सकिएन, मन्जु र आर्जोलाई बोलाउन सकिएन, होइन? भुटानी नक्कली शरणार्थी प्रकरणको कुरा छ नि त यहाँनिर, र ठुलो चुनौती।
रविलाई चुनौती छ है।
चिया बगानको कुरा आउँछ, ललिता निवासको कुरा आउँछ, काण्डै काण्डले भरिएको मुलुकमा गृहमन्त्री हुनुभएको छ, काम गर्न सक्नु भएन र फ्लप हुनुभयो भने त्यो पार्टी फेरि उठ्दैन, सिद्धियो सिद्धियो।
रवि लामिछाने पार्टी
तर काम गर्न सक्नुभयो भने अरू सबैलाई किनारा लाएर त्यो पार्टी नि एक नम्बरमा जान पनि सक्छ।
काम कसरी गर्न सक्छन् त? अब प्रचण्डलाई कारवाही गर्नुपर्ने हुन्छ मानौँ न, अनि सक्छन् त?
क्यान्टोनमेन्टको होइन, क्यान्टोनमेन्टको फाइल त खोल्नै पर्छ, त्यो त उपाय नै छैन।
अनि केपी ओलीलाई कारवाही गर्नुपर्ने हुन्छ, उनकै
त्यो त गर्नै पर्यो। भुटानी शरणार्थीमा पनि उहाँ जोडिनु भएको छ, गिरिबन्धु टी स्टेटमा पनि जोडिनु भएको छ र अरू थुप्रै काण्डहरूमा जोडिनु भएको छ।
उता गिरिबन्धु यति हो भने धेरैमा आउन सक्छ नामहरू। अनि सबैभन्दा बढी भ्रष्टहरू तपाईँको यही काङ्ग्रेस एमाले माओवादीमा हुन्।
हो,
अनि काङ्ग्रेस र माओवादीको माओवादी र एमालेको संरक्षणमा गृहमन्त्री बनाएछन्। अनि कारवाही कसलाई गर्ने अब? काङ्ग्रेसकोलाई मात्रै?
सबैलाई गर्नु पर्यो। त्यसकारण यो अहिलेको यो भद्रगोल स्थितिमा गृहमन्त्री त हुनुभयो होला, उप प्रधानमन्त्री पनि हुनुभयो होला, गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा आयो। अहिले मिटर ब्याजीहरूलाई चक्लेट बाँड्नुभयो, उता पठाउनु भयो अरे भन्ने कुराहरू पनि सुन्यौँ। अनि सुनकाण्डको लागि पनि केही न केही गर्न खोजेको छ भन्ने कुराहरू सुन्यौँ। सयौँ किलो सुनहरू आउँदो रहेछ। अब के गर्नुहुन्छ हेरौँ। त्योभन्दा पनि चिया गिरिबन्धु टी स्टेटको 370 बिघा जग्गा झापाको के गर्नुहुन्छ? ललिता निवासमा तपाईँले चाहिँ महानगरपालिकालाई डोजर पठाएर सहयोग गर्नुहुन्छ कि हुन्न, होइन? अरू काण्डै काण्ड, यो वाइट बडी, यो एमनी यति कहाँ कहाँ छन्, कहाँ कहाँ छन् यिनीहरूको,
यी कुरा त यी कुरा अलग कुरा हो। जस्तै हजुरको सुनको चाहिँ फाइल बोकेर प्रचण्डलाई भेट्नुभयो हिजो, यसमा चाहिँ स्टेप चाल्न खोजेछन् भन्ने कुरा समाचारमा आयो।
त्यो चालिदिनु भयो। एउटा दुइटा मात्रै काम राम्रो थाल्नुभयो भने त जनतामा होप आइहाल्यो नि, जनताले साथ दिइहाल्छन् नि, गर्न थाल्नु न त।
प्रचण्डले साथ दिएला नि त, किनभने पूर्व उपराष्ट्रपतिको छोराहरूको नाम मुछेछ, उहाँकै नाम मुछेछ, अर्थमन्त्रीकै नाम मुछेछ।
मलाई प्रचण्डले दिन पनि सक्नुहुन्छ, होइन? प्रचण्डले दिन सक्नुहुन्छ, प्रचण्ड होइन, प्रचण्डले किन दिन सक्नुहुन्छ भन्नु न। टोपबहादुर रायमाझी भनेको साँच्चै भन्नुहुन्छ भने डिपुटी कमान्डर हो। डिपुटी कमान्डरलाई अहिलेसम्म कोचेको कोचै हुनुहुन्छ त।
ओके, जे भने हिजोको सहकर्मी
डिपुटी कमान्डर चारजना थिए, नन्दकिशोर पूर्ण, उहाँ अर्को यो चारजना थिए कि त्यतिखेर डिपुटी कमान्डर, उहाँ चाहिँ सुप्रिमो। उहाँले आफ्नै डिपुटी कमान्डरलाई मात्रै उसको छोरालाई पनि हाल्नु भएको छ त्यहाँ। भनेपछि उहाँले चाहिँ हालिदिन सक्नुहुन्छ। किन भन्नु न, अहिलेको उपराष्ट्रपतिको छोराको त इभिडेन्स छ, इभिडेन्स नै छ, भिडियो नै छ्याप छ्याप्पी छ बजारमा।
हजुर
उहाँले चाहिँ यो चाइनिज तस्करहरूसँग मिलेर सुन लिने, ल्याप्चे हान्ने, यहाँ ल्याप्चे हान, उहाँ ल्याप्चे हान भन्दाखेरि त खुल्लेआम भएन।
सक्छन् त्यो गर्न।
यदि कारवाही नै गर्न नसक्ने हो,
भनेपछि गो हेड ल गर्नुहोस् रविजी भनेपछि रवि कारवाही गर्न तयार छन् त्यसो।
गरिदिइहाल्छन् नि, गरापे पक्रिन सक्छन्।
हस् डाक्टर साहब, हुन्छ डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।
मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।